नुवाकोटको ककनी गाउँपालिकामा अवैध बालुवाखानीको पोखरीमा डुबेर दुई जनाको मृत्यु, सञ्चालकको लापरवाहीले मृत्यु भएको भन्दै स्थानीय आक्रोशित। 3 दिनसम्म स्थिर सुनको मूल्य फेरि बढ्यो, प्रतितोला 71,000 रुपैयाँ, चाँदीको पनि 10 रुपैयाँ बढ्यो। नेकपाको आजको लागि बोलाइएको सचिवालय बैठक स्थगित, थप परामर्शका लागि समय चाहिएको भन्दै बुधबारलाई बैठक बोलाइयो। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 7 अर्ब बढी नाफा कमायो, विद्युत चुहावट नियन्त्रण गर्दा नाफामा वृद्धि। प्रदेश 5 को मन्त्रिपरिषदले गर्यो 8 महत्त्वपूर्ण निर्णय, जनप्रतिनिधिलाई दोहोरो सुविधादेखि कर्मचारी अवकाशसम्म। पोखराको न्यू रोडमा भीषण आगलागी, 3 पसल जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। पहिलो पटक अमेरिकी भिसा नदिएको अमेरिकी दूतावासले पुनः बोलाएर दियो लेग स्पिनर सन्दीप लामिछानेलाई भिसा, बुझाइमा समस्या भएको दूतावासको भनाई। साफ अन्डर 18 को नेपालको प्रारम्भिक टिम घोषणा, प्रशिक्षणमा रहेका 46 खेलाडीमध्ये 30 जना प्रारम्भिक टिममा छनौट। अमेरिकाद्वारा आप्रवासी भिसा र ग्रीन कार्डको नियममा परिवर्तन, 1 वर्षभन्दा बढी समय सरकारी सुविधामा आश्रित हुनेले निवेदन लिन नपाउने। अस्ट्रेलियामा छुरा प्रहार गरेर महिलाको हत्या, एक महिला गम्भीर घाइते। र सरकार विरोधी प्रदर्शनमा प्रदर्शनकारीको वेशमा प्रहरी खटाइएको हङकङ सरकारद्वारा स्वीकार, प्रहरीको व्यवहारको छानबिन गर्न प्रदर्शनकारीको माग।